सनराइज टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम जीवन र जगत हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा म ब्रह्माकुमारी ताराको तर्फदेखि यहाँ सम्पूर्णलाई ओम शान्तिको शीतल अभिवादन टक्राउन चाहन्छु। आदरणीय दर्शकवृन्द, हामीले सनातन संस्कृतिका विभिन्न पर्वहरू, विभिन्न मूल्य र मान्यताहरूको आध्यात्मिक रहस्य र त्यसमा खामिएका आध्यात्मिक मूल्य र मान्यताका कुराहरूलाई त्यसको शब्दार्थ, त्यसका भावार्थ र त्यसमा रहेका प्रतीकात्मक कुराहरूको लाई अर्थ्याउने हामीले प्रयास गरिरहेका छौँ। र आजको चिन्तनमा पनि हामीले विश्वकर्मा पूजाको बारेमा त्यसमा रहेका कुराहरू, त्यसलाई मनाउन किन जरुरी छ, वर्तमान अवस्थामा विश्वकर्माको के त्यसको महत्त्व रहेको छ, त्यसको बारेमा हामीले चर्चा गर्नेछौँ। सर्वप्रथम त यो विश्वकर्मा पूजा आश्विन महिनाको कृष्ण पक्षको चतुर्दशीको दिन मनाउने गरिन्छ र विभिन्न काल कारखानाहरू अनि सवारी साधनहरू र फलामबाट निर्मित विभिन्न वस्तुहरूलाई, औजारहरूलाई पनि बडा श्रद्धाका साथ, बडा भावनाका साथ पूजन गर्ने गरिन्छ। र पौराणिक कथा अनुसार हामीले सुन्छौँ कि जब यो सृष्टि एकदमै अस्थिर थियो, यो सृष्टि अस्थिर भएको समयमा परमात्माले ब्रह्मालाई भन्नुहुन्छ कि यो सृष्टिलाई स्थिर गराउने तिम्रो जिम्मा हो भनेर परमात्माले भन्दाखेरि ब्रह्माजीले अब कसरी यसलाई स्थिरता प्रदान गर्ने भन्ने सोच गर्नुभयो। र त्यति बेला यो संसार अस्थिर थियो, जति बेला यो पृथ्वी, यो सृष्टि शेषनागको टाउकोमा बसेको थियो भनेर भन्ने गरिन्छ। र त्यसपछि जब ब्रह्माजीले परमात्माको उहाँको आदेशलाई जब मान्नुभयो, त्यसपछि उहाँले सृष्टिलाई मेरु भन्ने पर्वतलाई या यो सृष्टिलाई मेरुको रूपमा राखेर यो पानीमा राख्नुभयो। जलमा राखिसकेपछि यो सृष्टि स्थिर भयो। र त्यो स्थिर भइसकेपछि संसारका सबै प्राणीहरू, चराचर जगतहरू, वनस्पतिहरू, सबै मानवको जीवन के भयो त सबैको राम्रो भयो, स्थिर भयो। सबै मानवहरूले, सबै वनस्पतिले, सबै प्राणीहरूले पनि एकदमै सुखासनको, आनन्दको अनुभव गरे भनेर भन्ने गरिन्छ। र आनन्दको अनुभव गरिसकेपछि त्यस्तो राम्रो युक्ति, राम्रो एउटा कौशल, नयाँ सिप ल्याउने भएको हुनाले परमात्माले पनि ब्रह्मालाई या विश्वकर्मालाई उहाँलाई एउटा सृष्टिको पहिलो इन्जिनियर या भनौँ कला कौशलबाज भनेर उहाँलाई एउटा कलाकृति दिनेवाला, कला देखाउनेवाला एउटा व्यक्तिको रूपमा, एउटा ऋषिको रूपमा उहाँको उपमा दिनुभयो। त्यस पश्चात नै यो विश्वकर्माको पूजा सबै ठाउँमा हुने गर्दछ। र जुन आफू आफूले जुन कसैले साधनको पूजा गर्नुहुन्छ, कसैले सवारी साधनहरू, कहीँ फ्याक्ट्रीहरू छन्, ठुलो ठुलो फ्याक्ट्रीहरूको पनि पूजा हुन्छ। वास्तवमा त्यो फ्याक्ट्रीलाई उत्पादन गर्ने शक्ति अर्थात् त्यहाँ ब्रह्माको अर्थात् विश्वकर्माको रूपमा त्यो फ्याक्ट्रीलाई त्यसबाट राम्रो राम्रो उत्पादन होस्, त्यो धेरै नबिग्रियोस्, त्यो राम्रो होस्, स्थिरता प्राप्त होस् त्यसमा भनेर त्यसमा पूजा अर्चना गर्ने परम्परा पनि रहिआएको छ। वास्तवमा अब हामीले त्यसलाई दृष्टिगत गर्दाखेरि त्यस्तो आध्यात्मिक रहस्य के हो त? साँच्चै नै यो पृथ्वी के अस्थिर थियो? यो पृथ्वी हिँडेको थियो, चलेको थियो, जसले गर्दाखेरि मानव जगतलाई गाह्रो भयो त, या वनस्पतिहरूलाई गाह्रो भयो त, या त्यहाँका प्राणीलाई किन गाह्रो भयो त? यो प्राणी, यो सृष्टि कसरी चलिरहेको थियो? र फेरि यो सृष्टि जब नचलाउनको लागि ब्रह्माजीले जब पानीमा राख्नुभयो तब स्थिर प्राप्त भयो, स्थिरता प्राप्त भएर सबै सुखी भए। स्थिरता प्राप्त गर्नु नै सुखको कारण थियो त? यसको बारेमा हामीले थोरै अब आध्यात्मिक हामीले रहस्यलाई हामीले उजागर गर्दै जानेछौँ। सबैभन्दा पहिला त विश्वकर्मा पनि शब्दलाई हामीले अर्थ्याउन खोजौँ। विश्वकर्मा अर्थात् विश्वमा सारा वर्ल्ड, सारा संसार, कर्म अर्थात् कर्म दिनेवाला, त्यसलाई एक्सन, राम्रो कर्म गर्न सिकाउनेवाला, मार्गदर्शन गर्न सिकाउनेवाला, पथ प्रदर्शक, राम्रो गाइड, राम्रो गार्जियन, जसले राम्रो बाटोमा नराम्रो बाटोमा हिँडेको चिजलाई या अस्थिर भएको चिजलाई राम्रो बाटोमा लाउने जुन शक्ति, जुन प्रेरणा दिने शक्ति वास्तवमा के रहेछ त? विश्वकर्मा भनेको एउटा व्यक्ति मात्रै होइन। त्यो एउटा व्यक्तिको कुरा होइन, एउटा मेथड, एउटा त्यस्तो शैली, एउटा त्यस्तो सिद्धान्त जसले विश्वलाई शान्त हुने एउटा युक्ति बताउनुहुन्छ। त्यसले गर्दा त्यो युक्ति बताउने व्यक्ति नै, त्यो एउटा सिद्धान्त नै वास्तवमा के हो त? विश्वकर्मा हो। र विश्वकर्माले के गर्न सिकाउनु भयो त भन्दा उहाँले स्थिरता प्रदान गर्न सिकाउनु भयो। सबैभन्दा पहिला हामीले यो बुझौँ कि उहाँले चतुर्दशीको दिन, चतुर्दशीको कृष्ण पक्षको बेलामा उहाँ किन जन्मिनु भयो? उहाँले त्यो कार्य उहाँले पुरा गर्नुभयो कृष्ण पक्षको बेलामा र कार्यको आवश्यकता पनि कृष्ण पक्षको बेलामा थियो। भन्दा कृष्ण पक्ष अर्थात् जहाँ अँध्यारो छ। अँध्यारो भनेको यो सूर्य नउदयको अँध्यारो भन्न खोजेको होइन छ। वास्तवमा अँध्यारो माना जहाँ अज्ञानता छ, जहाँ अशिक्षा छ, जहाँ ज्ञानको बोध छैन या प्रज्ञा छैन, कहाँ जाने हो, के गर्ने हो, के कर्म गर्ने हो, कुन बेला हो, यो बेलाको पनि थाहा नभएको अवस्था र आफ्नो कर्म मैले कस्तो कर्म गर्दैछु भनेर कर्मको पनि थाहा नभएको अवस्था नै वास्तवमा कृष्ण पक्ष अर्थात् औँसीको रात जस्तो अँध्यारो समयमा जब संसार अस्थिर भएको थियो। अस्थिर भनेको पृथ्वी त चलि नै रहेको छ, 24 घन्टाको दिन भइरहेको छ अनि 30 दिनको महिना पनि भइरहेको छ, हर समय सृष्टि चलिरहेको छ, ऋतु परिवर्तन भइरहेको छ। यसको मतलब हो यो सृष्टि, यो पृथ्वी हर समय चलिरहेको छ र सूर्यलाई परिक्रमा गरिरहेको छ। तर यस्तो बेलामा पनि अस्थिरता कहाँ भयो त भन्दा जति बेला अज्ञानताको अँध्यारो थियो त्यति बेला मानवले गर्ने के हो, सत्कर्म के हो र विकर्म के हो, मानव जीवन के को लागि प्राप्त भएको हो भन्ने कुराको ज्ञान नभएको अवस्था नै वास्तवमा अँध्यारो हो। र त्यति बेलामा अस्थिरता थियो, अर्थात् मान्छेको विचारमा या मनमा सुव्यवस्थित मन थिएन, शान्त मन थिएन, आनन्द मन थिएन र जीवन के हो भन्ने कुरामा अन्यल थियो। त्यस्तो अवस्थामा परमात्माले एउटा वृद्ध व्यक्तिलाई हामीले देख्छौँ कि विश्वकर्मा एउटा हामीले फोटोहरूमा हेर्दा पनि विश्वकर्मालाई वृद्ध अवस्थाको सेतो फुलेको पाको मान्छेको रूपमा देखाइएको छ। वास्तवमा सेतो पाको मान्छेको रूपमा देखाइएको र उहाँको हातमा एउटा हातमा पुस्तक लिएको छ र अर्को हातमा औजार लिएर पृथ्वीको ग्लोबलाई उहाँले नक्सा सिप बनाउनको लागि, त्यसलाई राम्रो बनाउनको लागि शिल्पकारको रूपमा उहाँले कार्य गरिरहेको हामीले देख्छौँ। फोटोहरूमा पनि हामीले त्यो देख्छौँ। र वास्तवमा हामीले यता आध्यात्मिक तवरले हामीले हेर्दाखेरि वास्तवमा त्यो व्यक्ति को हुनुहुन्थ्यो त? त्यस्तो वृद्ध व्यक्तिलाई परमात्माले कसरी अराउनु भयो? उहाँ त मनु हुनुहुन्थ्यो। विश्वकर्मा माने ऋषि, विश्वकर्मा माने मनुष्य, मनु अर्थात् मानिस हुनुहुन्थ्यो। र उहाँले मनुष्यलाई नै उहाँले संसारलाई राम्रो बनाउनको लागि, हलचल भएको संसारलाई, स्थिर भएको संसारलाई अस्थिर बनाउनको लागि अराउनु भयो। भन्नको मतलब एउटा ब्रह्मा भगवान जुन ज्योतिस्वरूप परमात्मा हुनुहुन्छ, उहाँले एउटा व्यक्तिको शरीरमा आएर, वृद्ध व्यक्तिको शरीरमा आएर, जो वृद्ध हुनुहुन्छ, जो परिपक्व अवस्थामा छ, जसले संसारको सबै नियतिलाई, संसारको सबै कार्यलाई बुझ्नेवाला जुन एउटा व्यक्ति हुनुहुन्थ्यो, उहाँको शरीरमा आएर संसारलाई विश्व कर्म गर्न सिकाउने, विश्वलाई कर्म गर्न सिकाउने कार्य गर्नुभएको हुनाले विश्वकर्माले संसारलाई राम्रो कर्म गर्न सिकाउने गाइड बनेर, अर्थात् मा बनेर, विश्वकर्मा अर्थात् मा परमात्मा एउटा पिताको रूपमा र माको रूपमा फेरि विश्वकर्मा माको रूपमा फेरि उहाँले पालना दिने, उहाँले सिकाउने, अराउने, शिक्षा दिने गर्नुभएको हुनाले उहाँलाई विश्वकर्मा भनेर भनिएको छ। र विश्वकर्माको हातमा एउटा हातमा पुस्तक देखाउनुको अर्थ के हो त भन्दा मान्छेको जब आत्मा अस्थिर हुन्छ, मन अस्थिर हुन्छ, त्यति बेलामा स्थिरता प्रदान गर्ने भनेको नै ज्ञानले हो र अस्थिर हुने भनेको नै अज्ञानले हो। जहाँ मैले के कार्य गर्दैछु र के को लागि गर्दैछु, म कहाँ, मैले के कार्य गर्दैछु, के को लागि गर्दैछु र कहाँ गर्दैछु, म कुन समयमा छु भन्ने कुराको अवस्था नजानेको अवस्थामा मानिस अस्थिर हुने गर्दछन्। त्यस्तो अस्थिर भएको व्यक्तिलाई आत्माको ज्ञान दिएर, समयको ज्ञान दिएर, अनि फेरि आत्माको कर्मको ज्ञान दिएर सही रूपमा कर्म गर्न सिकाउने भएको हुनाले उहाँको हातमा पुस्तक देखाइएको हो। पुस्तक भनेको कुनै सांसारिक भौतिक ज्ञानको कुरा मात्रै छैन, भौतिक ज्ञानको मात्रै कुरा नभएर त्यहाँ आत्माको कुरा, परमात्माको कुरा र आत्माको कर्मको कुरा, जस्तो हामीले कर्म गर्छौँ त्यस संसारको फल प्राप्त हुन्छ र संसार अस्थिर हुनको कारण पनि छ र त्यसको निवारण पनि छ। र जब व्यक्तिले देहको अभिमानमा या शरीरको भानमा आएर कर्म गरिन्छ भने त्यहाँ विकर्म हुन जान्छ र आत्माको भानमा आएर कर्म गरिन्छ भने त्यहाँ सत्कर्म हुन्छ भन्ने ज्ञान जब परमात्माले बताउनुहुन्छ त परमात्माले बताइसकेपछि त्यो कर्मबाट नै मनुष्यको कर्म सुध्रिन्छ, मनुष्यको कर्म एक्सन सुध्रिन्छ र जहाँ कर्म सुध्रिन्छ त्यहाँ बल्ल संसार राम्रो हुन्छ भनेर एउटा हातमा विश्वकर्माको हातमा पुस्तक देखाइएको छ र अर्को हातमा औजार देखाइएको छ। औजार भनेको के? सृष्टि यो ग्लोब संसारलाई एउटा व्यक्तिले बसेर त्यहाँ हथौडीले कोर्नु भएको, शिल्पकारले उहाँ शिल्प बनाउनु भयो त या कुनै बोक्रा तास्नु भयो त? त्यसो होइन। परमात्माले भन्नुभएको छ ए व्यक्तिलाई ब्रह्माको शरीरमा शिव परमात्मा आइसकेपछि संसारलाई बनाउनको लागि सबैभन्दा पहिला मानवलाई बनाउनु पर्ने हुन्छ, किनकि यो सृष्टिको सबैभन्दा श्रेष्ठ प्राणी भनेको नै मानव हो। मानवको वृत्ति परिवर्तन नहुँदासम्म संसारको कुनै पनि कुराको परिवर्तन हुँदैन। त्यसैले परमात्माले ब्रह्माको एउटा मानवीय शरीरलाई आधार लिएर उहाँले शिल्पकार भनेको व्यक्तिको आचरणलाई बनाउन, व्यक्तिको विचारलाई बनाउन, विचारलाई सुधार्नको लागि परमात्माले एउटा शिल्पीको कार्य गर्नुहुन्छ। उहाँलाई एउटा नयाँ युक्ति बताउनुहुन्छ कि जबसम्म ज्ञान र योग हुँदैन तबसम्म हरेक आत्माको परिवर्तन सम्भव छैन। किनकि संसारलाई परिवर्तन गर्नको लागि बाहिर जगत मात्रै परिवर्तन भएर हुँदैन, त्यो भित्री जगत, आन्तरिक जगत जबसम्म परिवर्तन हुँदैन तबसम्म संसार परिवर्तन हुँदैन भन्ने कुराको ज्ञान परमात्माले ब्रह्माको द्वारा देखाउने भएको हुनाले, गराउने भएको हुनाले उहाँलाई शिल्पकारको रूपमा उहाँलाई देखाइएको छ। एउटा इन्जिनियरको रूपमा सृष्टिको इन्जिनियर संसारमा अहिले हामीले देख्छौँ, संसारमा विभिन्न नयाँ नयाँ मोडलका पुलहरू बनिरहेका छन्, नयाँ नयाँ कुराहरू बनिरहेका, संरचना, भौतिक संरचना बनिरहेका छन्। त्यस्तो बनिरहँदाखेरि आज संसारलाई बनाउनेवाला, विभिन्न पुलहरूलाई बनाउनेवाला, विभिन्न योजनाहरूलाई बनाउनेवाला जुन व्यक्ति छ, व्यक्तिको विचार नै परिवर्तन हुन जरुरी छ। जबसम्म व्यक्तिको विचार परिवर्तन हुँदैन तबसम्म फेरि संसार पनि परिवर्तन हुँदैन भनेर एउटा ब्रह्मालाई उहाँलाई एउटा विश्वकर्माको एउटा कर्म दिन सिकाउने गाइडको रूपमा शिव परमात्माले उहाँलाई राख्नु भएको रहेछ। र हामीले देख्छौँ ब्रह्मालाई अर्थात् विश्वकर्मालाई जहिले पनि एउटा कमलको फुलमाथि बसेको देखाइएको छ। वास्तवमा कमलको फुलको अर्थ के हो त भन्दा कमलको फुलको अर्थ कमल जहिले पनि हिलोमा फुल्छ। हिलोमा कतै हामीले गमलामा ल्याउने कोसिस गर्छौँ भने पनि त्यो असफल हुन्छ, किनकि कमलको फुललाई पानी चाहियो र हिलो चाहियो र कमलको फुललाई सबैभन्दा धेरै सन्तान भनेको कमलको फुल धेरै चिजसँग कनेक्सन हुन्छ। त्यस्तै परमात्माले भन्नुहुन्छ यो सृष्टि जब सब स्थापनाको समयमा या प्रारम्भको समयमा जब विश्वकर्माले कर्म गर्न सिकाउनु भयो त्यति बेला उहाँले कमलको फुलमाथि बसेर गृहस्थी व्यवहारमा रहेर पनि उहाँले कमलको फुलमा बसेर अर्थात् आफ्नो अस्तित्वमा रहेर आफ्नो कार्य संहार गर्नुभयो, कार्य सम्पादन गर्नुभएको हुनाले उहाँको पूजन गरिन्छ भनेर भनिन्छ। यसरी अर्को कुरा हामीले देख्छौँ कि विश्वकर्मा पूजा गर्दा विशेष गरेर यो फलामसँग सम्बन्धित कुराहरूलाई हामीले जोड दिएको, फलामसँग सम्बन्धित वस्तुहरूलाई पूजा गरेको हामीले देख्छौँ। वास्तवमा फलामसँग किन विश्वकर्मालाई जोडियो त भन्दा विश्वकर्मा अर्थात् फलामी दुनियाँमा जब उहाँको आगमन हुन्छ, फलामी दुनियाँ भनेको यो संसार सृष्टि कुनै बेला सतयुग संसार जसलाई स्वर्ग भनेर भनिन्छ या सतयुग भनेर भनिन्छ या स्वर्णिम दुनियाँ भनेर भनिन्छ, जसको तुलना सुनसँग गरिन्छ। सुन अर्थात् त्यो तत्त्व, त्यो धातु जसले जस्तो सुकै मोडल पनि हामीले बनाउन सकिन्छ, त्यसको फ्लेक्सिबिलिटी या फिर त्यसको लचकता भनौँ, त्यसको जुन पनि आकारमा ढाल्न सकिने त्यस्तो मोडिफाई हुन सक्ने एउटा तत्त्वको रूपमा या धातुको रूपमा सुनलाई बुझिन्छ। त्यसैले गर्दा त्यसको सुनको पनि एउटा के छ मूल्य अलि मूल्यवान छ। र स्वर्णिम दुनियाँमा मानिसहरूको विचार या मानिसको शैली, मानिसको संस्कार, स्वभाव, वृत्ति एकदमै फ्लेक्सिबिलिटी, लचकदार थियो। जस्तो अवस्थामा पनि प्रतिकूल अवस्थालाई पनि अनुकूल बनाउन सक्ने, परिवेशसँग, व्यक्तिसँग, वस्तुसँग आफ्नो स्वरूपलाई ढाल्न सक्ने भएको हुनाले सुनलाई एउटा मूल्यवान धातुको रूपमा लिएको छ।
र त्यो दुनियाँलाई, सत्ययुग संसारलाई पनि राम्रो संसारको रूपमा लिएको छ, किनकि त्यति बेलाको मानव, त्यति बेलाको प्रकृति पनि के थियो त सुन्दर थियो। त्यति बेलाका मानिसहरू जोसँग पनि जस्तो अवस्थामा पनि मिल्न सक्ने क्षमता, सामर्थ्य, त्यति ज्ञान, त्यति विवेक, त्यति प्रज्ञा त्यति बेलाका मानिसमा थियो। त्यसले गर्दा त्यो सुनसँग तुलना गरिएको छ। अर्को त्रेता युग अर्थात् सत्यबाट त्रेता भनेको चाँदीको युग। चाँदीमा सुनभन्दा थोरै कमसल खालको हुन्छ, त्यसमा अलिकता फ्लेक्सिबिलिटी कम हुन्छ, त्यसमा लचकदार, त्यसलाई हामीले जति डिजाइन बनाउन सुनमा सकिन्छ त्यति चाँदीमा सकिँदैन। त्यसैले त्रेता युगलाई केही शक्ति त छ, तर पनि जति सुनमा छ त्यति नभएको हुनाले त्रेता युगसँग तुलना गरियो। त्रेता युगमा न सुनभन्दा अलिक कमको संसार, स्वर्णिम दुनियाँभन्दा अलिक केही दुई कला कम भएको अवस्था। अनि द्वापर युग भनेको द्वन्द्ववाद युग अर्थात् भौतिकवाद, द्वन्द्ववादको युग अर्थात् भौतिक द्वन्द्ववादको युग, जहाँ विज्ञान र भौतिकता र आध्यात्मिकताको सङ्गम भएको समय, जसलाई द्वापर युग भनेर भनिन्छ। द्वापर युगलाई फेरि तामससँग तुलना गरियो, किनकि त्यो युगमा हरेक चिजमा तामसिकता आयो। सुनमा पनि तामसिकता, विभिन्न हलायहरू मिसियो, अनि चाँदीमा पनि मिसियो, अनि तामा गरेर विभिन्न तामा अर्थात् सम्मिश्रण भएको अवस्था, जहाँ हरेक विचारका मानवहरूको आगमन भयो, त्यसलाई भनिन्छ त्रेता द्वापर युग भनेर भनिन्छ। द्वापर युगपछि द्वापर युगमा विभिन्न सनातन धर्म संस्कृति अलिकता कम हुँदै गएर विभिन्न अन्य संस्कृतिहरूको पनि आगमन भयो। र कलियुग अर्थात् कली माना जहाँ आइरन यससँग भनौँ कि फलामे दुनियाँसँग तुलना गरियो। किन भन्दा द्वापरमा त कमसेकम त्यहाँ तामाको युग थियो, तर कलीमा आइसकेपछि त्यसलाई फलामको युग भनेर भनियो। फलामको युगमा न जहाँ हरेक मानिसको संस्कार, व्यवहार, ह्याबिट एकदम अजीर्ण छ, एकअर्कासँग मिल्ने शक्ति छैन, सामर्थ्य छैन, लचकता छैन, परिवेश अनुसार, व्यक्ति अनुसार, प्रकृति अनुसार आफूलाई मोडिफाई गर्ने, आफूलाई परिवर्तन गर्ने शक्ति छैन। त्यस कारणले गर्दा पनि यो संसारलाई, कलियुग संसारलाई फलामसँग तुलना गरियो। आज हामीले देख्छौँ एउटा परिवारमा एउटा आमा हुनुहुन्छ, एउटा आमा बसिरहँदा दुई चारजना बच्चालाई आफूले आमा बनेर कर्म गर्न सिकाउनु भएको छ, आमाको रोल निर्वाह गर्नुभएको छ। त्यो घरमा जब एउटा बुहारी आउँछिन्, बुहारी आइसकेपछि आमा बनेको एउटा पात्रले सासू बन्न नसक्दाखेरि त्यहाँ के हुन्छ त, त्यहाँ विभेद हुन्छ, त्यहाँ डिबेट हुन्छ, डिस्कस हुन्छ। र ती बुहारी बनेर आएकी जुन नारी हुन्छन्, उनी घरमा बस्दा छोरीको रूपमा पात्र बनेकी छिन्, छोरीको रूपमा रोल प्ले गरिरहेको अवस्थामा जब उनी घरमा हुन्छन् त उनी बुहारी बनेर रोल प्ले गर्न नसक्दाखेरि आफूलाई समय अनुसार, व्यक्ति अनुसार र प्रकृति अनुसार आफूलाई परिवर्तन गर्न नसक्दाखेरि त्यहाँ अलिकता के हुन्छ त, डिबेट हुन जान्छ, डिस्कस हुन जान्छ, अनि त्यहीँ झगडा सुरु हुन्छ। यसरी झगडाको कारण वस्तु, परिवेश, परिस्थिति भन्दा पनि व्यक्तिको नेचर या व्यक्तिको वृत्ति नै हो। त्यसले गर्दा कलियुगमा हामी आज संसारमा हरेक, चाहे त्यो धेरै प्रान्त हुनुमा, धेरै धर्म हुनुमा, धेरै विचार हुनुमा, यो धेरै हरेक कुरा एक मत, एक भरोसा, एक बल, एक विश्वास नभएर अनेकतिर हामी गइरहेको छौँ। अनेकतिर जानु पनि एउटा कलियुगको विशेषता हो। त्यसैले यो अनेकतामा गइरहँदाखेरिको यो अवस्थालाई कलियुग भनेर भनिन्छ कि हरेक मानिस अर्को विचारसँग, व्यक्तिसँग मिल्न सक्ने क्षमता छैन, एडजस्ट गर्ने सबैसँग मिल्न सक्ने क्षमता छैन, या फेरि कुरालाई पचाउने शक्ति क्षमता छैन। यसरी यो संसारलाई कलियुगसँग अर्थात् फलामसँग तुलना गरियो। अहिले त फलाम हुँदा हुँदा अहिलेको संसार त फलाममा पनि अब खिया लागेको फलाम भइसकेको छ। यस्तो अवस्थामा, यस्तो कलिको युगमा या फलामे दुनियाँमा विश्वकर्मा आएर त्यस्तो नराम्रो चिजबाट राम्रो उत्पादन गर्ने शक्ति उहाँले दिनाउने, उहाँले त्यस्तो सिप सिकाउने भएको हुनाले उहाँलाई विश्वकर्मा भनेर भनिएको छ। भने फलाम भनेको त्यो चिज मात्रै फलाम होइन, जसलाई आज हामीले फलामसँग विभिन्न हतियार बनाउँछ, त्यो फलाम मात्रै होइन। हाम्रो विचार जस्तो जुन फलामले जुन विचार भएको छ, जुन हाम्रो फलाम जस्तो कडा भएको छ, एकअर्कासँग द्वन्द्व छ, विरोध छ, तनाव छ, तछाड कि मछाड छ, तभन्दा म अघि हिँड्ने, तैँले भन्दा मैले गर्न सक्छु, तभन्दा म धेरै ठुलो, यस्तो होडबाजी चलेको यो आडम्बरले भरेको यो फलामको दुनियाँमा परमात्माले सही त्यसबाट उत्पादन गर्न सिकाउने एउटा मानवलाई पठाएको हुनाले त्यो उहाँ मानव नै वास्तवमा विश्वकर्मा हो।
भने त्यो कुन मानव रहेछ त भन्दा यो समयमा जब कलियुग संसारमा हरेक आत्मा जब फलामी दुनियाँमा व्याप्त हुन्छन्, फलाम जस्तो कडा हुन्छ स्वभाव संस्कार बानी बेहोरा, त्यस्तो समयमा परमात्माले ब्रह्माको शरीरमा, ब्रह्मा अर्थात् शिव परमात्माले एउटा व्यक्तिको शरीरमा आउने व्यक्ति नै वास्तवमा ब्रह्मा हुनुभयो। व्यक्ति ब्रह्माको शरीरमा आएर ज्ञान सुनाउने भएको हुनाले उहाँलाई ब्रह्माजी भनेर भनिएको छ। र ब्रह्माजी आइसकेपछि एउटा फ्याक्ट्रीमा राम्रो वस्तु मात्रै उत्पादन हुने होइन, यो सबैभन्दा ठुलो फ्याक्ट्री भनेको त मानिसको मन नै हो, किनकि त्यहाँ विचार उत्पन्न हुन्छन्। हामीले देख्छौँ बिस्कुटको फ्याक्ट्रीमा त जस्तो र मेटेरियल हामीले गहुँ राख्छौँ, त्यसमा चिनी राखिदिन्छौँ, त्यसमा केही फाइबर राखिदिन्छौँ, त्यसबाट उत्पादन हुने बिस्कुट बन्छ। तर त्यो फ्याक्ट्रीलाई पनि बनाउनेवाला, त्यो फ्याक्ट्रीको संरचनालाई पनि बनाउनेवाला, हरेक चिजलाई कति के राख्नुपर्छ भन्ने विचार दिनेवाला भनेको मानवको मन नै हो। त्यसैले मानव मनलाई सशक्त बनाउन, मानव मनलाई सुन्दर बनाउन, मानव मनलाई सिपयुक्त बनाउन, मानव मनलाई एउटा कौशल प्रदान गर्नको लागि यो सृष्टिमा ब्रह्माको शरीरमा शिव पिता आएर ब्रह्माको द्वारा कार्य गराउने भएको हुनाले ब्रह्मा नै वास्तवमा के हुनुहुँदैछ त? विश्वकर्मा हुनुहुँदैछ। त्यसैले विश्वलाई कर्म दिन सिकाउनको लागि भगवान आइरहेको यो समयमा अब हामीले सच्चा रूपमा विश्वकर्मा कसरी मनाउन सक्छौँ त? हुनसक्छ हामीसँग आज माहौल त्यस्तो नहोला, जो घर घरमा जो बस्नुहुन्छ हजुरको सबैले पूजापाठ गर्ने या विश्वकर्मा पूजा गर्ने त्यस्तो परिवेश नमिलेको पनि हुनसक्छ। कसैले भन्नुहोला मेरो घरमा त साधनहरू केही पनि छैन, मैले विश्वकर्मा पूजा नगरे पनि हुन्छ भन्नुहोला। वास्तवमा अहिलेको संसार अब हामीले विश्वकर्मा पूजा नगरी हामी बस्न हुँदैन। वास्तवमा पूजा भनेको के रहेछ त भने भगवान यो सृष्टि ब्रह्माजीको सृष्टि हो। भनिन्छ कि ब्रह्माजीले आफ्नो सङ्कल्पको द्वारा यो सृष्टि रच्नु भएको हो। यो सृष्टिको हरेक वनस्पति, हरेक जीवजन्तु, हरेक प्राणी ब्रह्माजीको सृष्टिबाट, सङ्कल्पबाट उत्पत्ति भएको हो भनिसकेपछि हरेक मानवहरू हामी ब्रह्मकुमार, हामी ब्रह्मकुमारी हौँ। हामीले हेर्छौँ, हामीले हेर्दा हेर्दै यसरी गर्दा देख्छौँ कि ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा कार्य गर्नेवाला व्यक्ति मात्रै ब्रह्मकुमार कुमारी हो, सेतो ड्रेस लगाउने मात्रै ब्रह्मकुमार कुमारी हो जस्तो हामीलाई लाग्छ। तर वास्तवमा सृष्टिको हरेक प्राणी सृष्टि जेनेरेट गर्नेवाला ब्रह्मा हुनुहुन्छ, अपरेट गर्नेवाला, डिस्ट्रक्सन गर्नेवाला ब्रह्मा विष्णु शङ्कर हुनुहुन्छ। हामीले देख्छौँ, हामीले भन्ने गर्छौँ गड भनेको जसले जेनेरेट गर्ने शक्ति पनि हुनुहुन्छ, सामर्थ्य राख्छ, अपरेट गर्ने सामर्थ्य पनि राख्दछ र डिस्ट्रक्सन गर्ने सामर्थ्य पनि राख्दछ भने त्यो गड हो। भने गडले ब्रह्माको द्वारा सृष्टिको जेनेरेट गर्नुभयो, उत्पत्ति गर्नुभयो भनेपछि त सृष्टिको संसारको सबै चराचर जगत प्राणीहरू के भयो त? ब्रह्माको सन्तान भए। ब्रह्माको सन्तान भएको हुनाले हामी ब्रह्माको ब्रह्मकुमार कुमारी भयो, सन्तान भयो, छोराछोरी भयो। त्यसैले अब हामीले उहाँको बाटोमा, उहाँले अँगालेको बाटो, उहाँले अँगालेको कुराहरूलाई अब हामीले त्यो बाटोमा हिँड्न जरुरी छ, किनकि हामीलाई त्यो ब्रह्मा बाबाले या ब्रह्माले हामीलाई त्यो सिकाउनु भएको छ। अनि अर्को देखाइन्छ कि भक्ति मार्गमा ब्रह्माजीको मुख चारवटा थिए भन्ने देखाउँछौँ। मुख चारवटा, चतुर्मुख ब्रह्मा भनेर भनिन्छ। वास्तवमा चारवटा मुख भएको ब्रह्मा के हो त? कोही व्यक्तिको चारवटा मुख हुन सक्दैन, किनकि अहिलेको हामीले वैज्ञानिक युगमा कसैको चारवटा मुख छ भने पनि त्यसलाई शल्य चिकित्साबाट त्यसलाई त्यसको डिपार्ट गर्दैछौँ त्यसको। त्यस्तै उहाँको चारवटा मुख देखाउनुको अर्थ पूर्व, पश्चिम, उत्तर, दक्षिण सबैतिर ज्ञानको प्रवाह गरिसकेपछि बल्ल संसारमा परमात्माले ज्ञानको द्वारा के गर्न सक्नुहुन्छ त? सही सबैलाई कर्म दिन सक्नुहुन्छ। ज्ञान नसुनेसम्म या नसिकेसम्म कसैले यो कुनै पनि कार्य गर्न सक्दैन, सत्कर्म गर्न सक्दैन। सत्कर्मको लागि ज्ञान चाहिन्छ, किनकि सत्कर्मबाट सुख, शान्ति, आनन्दको हामीलाई प्राप्ति हुन्छ भने हामीले विकर्मबाट दुःख, अशान्ति, बेचैनी, पीडा, तनावहरू हामीलाई प्राप्त गर्दछौँ। भने जब सुख शान्ति हामीले प्राप्त गर्दछौँ भने सत्कर्म गर्न पनि हामीले पर्छ। भने सत्कर्म गर्नको लागि हामीलाई परमात्माले स्वयं ब्रह्माको द्वारा हामीलाई सिकाइराख्नु भएको छ। भने अब हामीले सही रूपमा विश्वकर्मा पूजा गर्नको लागि हामीसँग अक्षता, हामीसँग ज्योति लाने हुनै पर्दैन। हामीसँग अब हाम्रो मनबाट हामीमा भएका नराम्रा कुराहरूलाई हामीले एभोइड गरौँ, निषेधित गरौँ।
जसरी हामीले अहिले विभिन्न चिजहरू आइरहेछ, हामीले अहिले जीवनशैलीमा पनि विभिन्न नयाँ नयाँ कुराहरू सिक्न परिरहेको छ। नयाँ धेरै व्यक्तिसँग निषेध गरौँ, डिस्टेन्स कायम गरौँ या नराम्रो कुराको हामीले सकेसम्म परित्याग गरौँ, नराम्रो ह्याबिटहरू छ भने त्यसको परित्याग गरौँ। त्यस्तै गरेर अब संसार अब सङ्गम युग, यो सङ्गम युगमा परमात्मा जब आइराख्नु भएको छ र विश्वकर्मा ब्रह्मा बाबाबाट हामीलाई सत्कर्म सिकाइरहेको बेलामा अब हामीले राम्रो कर्म गर्नुपर्ने हुन्छ। केवल हामीले साधनहरूलाई राम्रोसँग चलाउने मात्रै होइन, हाम्रो जीवन रूपी साधनालाई राम्रोसँग चलाउनको लागि, यो शरीर रूपी साधनलाई राम्रोसँग चलाउनको लागि अब हामीले सही रूपमा हाम्रो आत्मालाई पनि राम्रो उत्पादन गर्ने एउटा कारखाना बनाउन जरुरी छ। किनकि राम्रा विचार या नराम्रा विचारको उत्पत्ति भनेको हाम्रो विचारबाट हुने गर्दछ। त्यसैले राम्रो विचार गर्नको लागि सर्वप्रथम आफूलाई पनि केही समय, बिहानको समय आधी घन्टा केही समय दिएर, या 15 मिनट हुन्छ, आधी घन्टा हुन्छ, जति आफूलाई अनुकूल पर्छ त्यो समय आफूलाई दिएर एकान्तमा हामी रहेर अब आत्मविश्लेषण गरौँ। साँच्चै नै मैले बिहानबाट साँझसम्म मैले गरेको कामहरूमा या कर्महरूमा साँच्चै नै मैले मेरो विश्वकर्माले सिकाएको बाटो कति छ त, त्यसको मार्गमा म कति हिँडेको छु त, कति म सही बाटोमा हिँडेको छु, कति म गलत बाटोमा हिँडेको छु, मैले राम्रो तरिकाले मैले जीवनलाई ड्राइभिङ गरिरहेको छु कि मैले कतै आफ्नो मिसट्र्याकमा गएर मैले ड्राइभिङ गरेको छु त। जीवन त त्यसै पनि चलि नै रहेको छ, हरेक कारखाना चलिरहन्छन्, चाहे त्यसबाट कुनै मदिरा उत्पन्न होस्, उत्पादन गर्छौँ, त्यसबाट त्यो फ्याक्ट्री पनि चलिरहेको छ। कतै राम्रो चिजको पानीको उत्पादन हुन्छ या पानीको फिल्टर हुन्छ, त्यस पनि चलिरहेको छ। तर दुईटाको कार्य गर्ने क्षमता, दुईटाको कार्यशैली चलिरहेको छ, तर एउटाबाट कस्तो निस्किन्छ र अर्कोबाट के निस्किन्छ। त्यस्तै गरेर हामीले जीवन प्रक्रिया चलाइरहँदाखेरि पनि सही राम्रो कसरी हामीले गर्न सक्छौँ त्यसप्रति हामीले थोरै ध्यान दियौँ भने पक्कै पनि हामीले यो विश्वकर्मा पूजा गरेको हामीले सार्थक हुन्छ भन्दै हामीले चलाउने साधनमा मात्रै होइन, हामीले चढ्ने गाडीहरू मात्रै होइन पूजा गर्ने, अब हामीले आफ्नो आत्मा जुन विचारको उत्पादन हुन्छ त्यो विचारको उत्पादन हुने फ्याक्ट्रीलाई पनि हामीले सही तरिकाले विश्वकर्माको यादमा रहेर उहाँले देखाएको बाटोमा, उहाँले सिकाएको मार्गलाई हामीले अवलम्बन गर्न जरुरी छ। त्यसैले जसरी विश्वकर्माको हातमा एउटा हातमा पुस्तक र अर्को हातमा औजार देखाइएको छ भने हाम्रो अब ज्ञान र योग हामीसँग दुईटा औजार हुन जरुरी छ। किनकि ज्ञान भनेको भौतिक ज्ञान मात्रै नभएर आध्यात्मिक ज्ञान, आत्माको ज्ञान पनि थोरै हामीले सुन्ने, त्यसपछि जिज्ञासा राखौँ, जिज्ञासा राखेपछि केही न केही हामीले बुझ्न सक्छौँ, बुझिसकेपछि त्यसलाई एप्लाई गर्ने, त्यसलाई व्यवहारमा ल्याउने प्रयास गरौँ। त्यसपछि आफ्नो जीवनलाई बनाउनको लागि हामीले औजार रूपी योगको बल भनिसके सबैभन्दा ठुलो बल यौवनको बल, धनको बल, बाहुबल भन्दा ठुलो योगको बल हो। त्यसैले योगको बल प्रयोग गरेर हाम्रो जीवनलाई सात्विक बनाउने, हाम्रो जीवनलाई पूजनीय बनाउने पुरुषार्थ गरौँ भन्दै यो सृष्टि जुन परमात्माको ब्रह्माको द्वारा परमात्माले चलाइरहनु भएको छ, यो सृष्टिलाई राम्रो बनाउनको लागि, यसलाई नयाँ बनाउनको लागि, नूतन बनाउनको लागि र आफ्नो जीवनलाई पनि सवार्नको लागि, सुन्दर बनाउनको लागि हामी पनि विश्वकर्माको एउटा सन्तान बनेर सही रूपमा, राम्रो रूपमा कार्य गर्ने एउटा हौसला, उमङ्ग, उत्साह, जाँगर भर्दै अन्यको जीवनलाई पनि बनाउने एउटा हौसला, एउटा साहस राखौँ भन्दै यहाँहरूको जुन यो पूजन छ त्यो सार्थक बनोस्, समर्थ बनोस् भन्दै मलाई समयले पनि बिदा दिइरहेको छ र फेरि अर्को कुनै संस्कृतिको उजागर गर्ने, त्यसको आध्यात्मिक रहस्यलाई उजागर गर्ने क्रममा म आउने नै छु भन्दै आजको लागि बिदा चाहन्छु। म ओम शान्ति, म ब्रह्माकुमारी तारा पनि ओम शान्ति।